बालेन जन्मेको यो नयाँ युगको लागि हो। आशा नै बालेनप्रति मात्र हो, अब कुनै नेताहरूको आशा छैन। सबै चोर फता डाँकै हो, सबै ऊ तस्करी गर्नेदेखि लिएर सबै।
भर्खरै 30 वर्षको मान्छेले अहिले किन उहाँले अहिले काम गरे किन भन्नुहुन्छ भने स्वतन्त्र भएर गरेको हो नि त। अब पार्टीका मान्छेले ल हेर्नु, त्यहाँ विष्णुमतीमा के अरे बागमतीमा त्यसरी 3-4वटा घर हुने मान्छेले गएर महानगरको त्यो हाम्रो राजु पाण्डेलाई सुद्धै टाउकै त्यहाँ फुटाए, सबै ती नेताहरूले त्यहाँ त्यसरी छोपे।
अब अहिले खोरै पुरे, यो नचाहि नचाहँदो उपद्रो गरे। अब जानी जानिकन अब बेला उनीहरूलाई बनाउनु दुःख, अहिले भत्काउनुलाई दुःख।
अहिले त फेरि बालेन शाहले खोल्न थालेका छन् होइन?
अन्त नि हामीले त भोट दियो नि हो।
है।
खोला होइन ढल्थ्यो भनेर इन्टरभ्यू दिइरहेको थियो, होइन यो नारायण थानदेवीबाट आएको खोला हो यो।
यताको बाटो यत्रो छ भनेदेखि यो पनि खोलाको दिल, त्यताको पनि यही बराबर हुनुपर्छ भन्ने मेरो मनदेखि नै बोल्छ क्या यो। बालेन शाहलाई अब अगाडि बढ्ने हो भाइ, हामी अब तपाईँकै साथमा छौँ।
मेरो भोट 4 भोट हो, मेरो घरको अहिले पनि बालेनलाई दिएकै हो। यस्तै काम गर्दै जाओस् बालेनले। अब आउने 4 वर्षपछि त प्रधानमन्त्री त्यो के अरे सभासदहरूले बनाउने होइन, के अरे प्रत्यक्ष हो, प्रत्यक्ष प्रधानमन्त्री लड्नुपर्छ। उसले बालेनले नजित्ने भन्ने कुरै छैन। योभन्दा 20 वर्ष अगाडि त यो खोलामा सानो सानो माछा हुन्थ्यो, माछा मारिन्थ्यो।
केही पऱ्यो भने हामी युवाहरू उत्रेर आउँछौँ।
है, एकदमै यो खोला खोल्नुपर्छ त्यसो भए।
त्यही हो। यो खोला त मजाले खोल्नुपर्छ। अब अस्ति नै बालक बग्दाखेरि त्यो बालक बगेको देखा भएदेखि कोही न कोहीले चाहिँ केही उपाय लगाउँथ्यो क्या। अब यो खोलाको सुरुङमा त कसैले अब बच्चा बग्यो भन्दैमा कहीँबाट छिर्ने ठाउँ छैन।
छैन। के छ त यो खोला निकाल्नु ठिक छ?
ठिक्क छ नि यो अस्ति ऊ यहीँबाट मान्छे बगाएको, त्यहीँबाट मेरो घर ऊ त्यहीँ म त्यहीँ कौसीमा बसिरहेको थिएँ।
त्यो बच्चा अझै भेटिएको छैन अहिले।
दुईवटा बच्चा आएको थिए, एउटा चाहिँ आइहाल्यो यता फुत्त, एउटा चाहिँ खसिहाल्यो त।
यसै गरी जे होस् बालेनले चाहिँ गर्दै जानुपर्छ कि। यहाँभन्दा अहिले अस्ति यहाँ एकजनाले इन्टरभ्यू के दिएको छ भने बालेनले यहाँ भत्काएर बच्चा डुबेर मऱ्यो, त्यो होइन। केशव स्थापितले कति वर्ष चाहिँ नि मेयर खानुभयो, त्यतिखेर यहाँ के गर्नुभयो? गर्नु भएन। त्यसपछि विद्यासुन्दर शाक्य उहाँले के गर्नुभयो? आफ्नो पार्टीको काम गर्नुभयो। उहाँ भने अहिले स्वतन्त्र भएर काम गरे हो। बालेनलाई त मेरो त के भन्ने, अब यति कुरै नगरौँ। यस्तो बालेन जस्तो धेरै होइन, 6-7वटा मान्छे अब जन्मिनुपर्छ।